हेर्नु त नाचेको।
यस्तो स्टेप आयो कि।
अच्छा, किन हो कि मम्मी धकालिदिनु न।
जान्न भन्दा नि मलाई जा भन्।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Pulsi. Happy birthday to you.
चप्पल र ड्रेस त उता भोटे हो त, हेर यो।
ओ मान्छे चप्पल साट्ने रे, तपाईँको साइज होइन होला नि।
यो त भेनाको हो, मेरो त माथि छ।
ए भनेपछि यो बन्ठा र मेरो साइज एउटै हो, निकाल्नु त एउटै साइज हो कि बन्ठा र मेरो।
अँ हो, लाउनु।
ल हेर्नु, एउटै हो कि बन्ठाको साइज कस्तो सानो छ नि त।
हो, ठिकै भयो। अँ।
अनि यहाँबाट चाहिँ यस्तो देखिन्छ है डेकोरेसन, हेर्नु।
ए यहाँ सुबह गुनियो छोरो टाल्न बिर्सेछ नि त।
हो होइन, भित्र टालेर होला नि त।
भएन, भित्र पनि छ सानो त।
अनि नानीहरूको घर चाहिँ यो यहाँबाट 11, यो सबै यहाँ दमौली माइत भन्नु पऱ्यो नि, के को घर हो माइत। यहाँबाट चाहिँ यो 11 सबै देखिन्छ। अनि यो पानी ट्याङ्की, यतातिर चाहिँ अकाला जाने बाटो हो कि, तर
त भन्न नआउने।
अक्ला होइन, कालिका।
बस्नलाई चाहिँ कालिका, सरी कालिका जाने बाटो हो यो। अनि यतातिर चाहिँ बस्न एकदमै आनन्द छ कि।
घाम पनि छिटो लाग्छ, गर्मीमा नि शीतल हुन्छ।
अँ गर्मीमा नि शीतल हुन्छ। यो के अरे नानी भन्नु त तपाईँलाई आउँदैन।
लाली गुराँस, तपाईँको लाली गुराँस। साथीहरू अस्ति के कस्तो राम्रो फुलेको लाली गुराँस रे, लाली गुराँस त लाली गुराँस कहाँ भनेर यस्तो हेरेको त लालु पातेला। यस्तो यस्तो मान्छे हुन्छ हौ, लालु पातेला लाली गुराँस रे।
अनि मलाई कि मैले हिजो हालेको भिडियोमा कस्तो के हो, कस्तो नराम्रो कमेन्ट गरेको थियो कि, उहाँको नाम चाहिँ दिल राणा मगर हो कि के हो छ, म हेर्छु अनि कहिले पनि राम्रो कमेन्ट गर्नुहुन्न कि, शत्रु हो कि मित्र हो जे भयो नि मलाई चाहिँ त्यस्तो केही पनि लाग्दैन, मलाई त केही पनि लाग्दैन।
अँ, डिलिट गर्नुभयो?
अँ म गर्दिनँ, म त गर्दिनँ त्यस्तो कुरामा त मलाई त्यस्तो फरक पार्दैन।
गर्ने होइन, इज्जत हामीले सोच्ने होइन कि उनीहरू आफैले सोच्ने हो।
आबी ठुल दिदी त भर्खर रहेछ।
Special guest.
अँ स्पेसल, ल ल यता स्वागत छ तपाईँलाई। मलाई चाहिँ कस्तो लाग्छ भने अब जस्तै फ्यामिलीले बुझ्नुपर्ने कुरामा कि दुइटा फ्यामिलीमा मेरो उता माइतको बाबा मम्मीलाई त बिचरा पढ्न आउनुहुन्न नि त, पढ्दैन।
अँ,
अनि यताको घरको बाबा मम्मीलाई चाहिँ त्यो कुराको कति छिटो पढेर नि अनि सपोर्ट गर्नुहुन्छ, त्यो कुराले फरक पर्दैन।
कति छिटो पढेर भन्नुहुन्छ।
अनि त्यही भएर किन ठुल दिदी यति छिटो कि ढिलो निम्तो गर्यो तपाईँलाई?
मलाई हिजो ढिलो निम्तो गरे।
हिजो कि बिहान गऱ्यो होला? हिजो गरेको भए त अलिक बिहानै आइपुग्नुहुन्थ्यो होला।
त्यो चाहिँ सही बात।
खै त नानीहरू?
स्कुलको त नि इक्जाम छ क्या तिनीहरूको सबै, त्यही त यस्तो झ्याउ भएर म त बिहानै सोरेर आउँथेँ।
ए अँ त नि है, आमा भन्नेलाई नि झ्याउनै छ क्या है दिदी। आमा नभन्नेहरू त 9 बजी आइपुगेको थियो, के भन्ने।
मलाई बिहान तरकारी
मैले काटिदियो, छोडिदिनु, चिन्ता नगर्नु तपाईँ है।
कुछ भए थाक्यो।
के भयो मेरो आम्थेलाई? कसले हो?
नानी गुनियो चोलोमा आउँदा थाक्यो।
हो बिचरा, बस्नु आउनु यहाँ, यहाँ बस्नु आउनु।
थाकेर थाकुच भरे अझ।
हुन्छ, म यहीँ बस्छु, भाबीहरूतिर बस्छु क्या।
यहाँले शीतल हाल्दिएर ढुङ्गा
अँ त नि हामी चाहिँ यहाँ नानीको यो रोडमै हो
यत्रो बनाउन कत्रो महँगो लाग्दो रहेछ। 100 रुपियाँमा काम भयो।
ए स्कुल हो बिचरा, यहाँ स्कुलको बाटो परेर अनि यहाँ क्याम्प लाग्छ नि त, अनि कतिजना मान्छे फर्किनु परेछ क्या, त्यही भएर हामी यहाँ बोर्ड टाँस्न जानु लाग्यो।
त्यो त 700 800 अरे त्यो त।
अनि हामी चाहिँ यहाँ कहाँ यो रुखमा टाँसिदिने मान्छे
यहाँ र यहाँ डोरीले
हे भन्दै गर्ने। अझ यो बाटो त किन आउनु पर्यो र है? होइन बिहा खानेहरू त आउँथ्यो होला नि, बन्ठा अलि अगाडि गरौँ न उता तल
होइन नि, केही हुन्न,
छिर्न मिल्छ स्कुटीहरू, तर पनि काम पर्ने त अलि अगाडि गरौँ भनेको कि मैले, किनभने ऊ त्यहीँबाट देख्छ, यहाँबाट फर्काउनु झ्याउ हुन्छ कि यो यसमा टाँस्यो भने चाहिँ अब जस्तै यहाँबाट
छिरिहाल्छ नि। ए स्कुटरहरू ऊ त्यहाँ होइन स्कुटर बाइकहरू के त्यो त छिर्ने त राखिदिनु पर्छ यार।
होइन यहीँ आउनेहरूलाई चाहिँ मिल्यो कि, अनि नआउनेहरूलाई यहाँ तल पनि बाटो छ नि त अप्सन, त्यही भएर यताबाट बिचरा यहीँबाट जाओस् भनेर के, दुःख नपाओस् भनेर।
ल है,
के यहीँ बस्नुहुन्छ तपाईँ दिनभरि?
म दिनभरि यत्तिकै बस्छु नि त यहाँ ट्राफिक जस्तो यस्तो गरेर यस्तो यस्तो गर्छु नि त, यस्तो यस्तो गर्छु नि त म यहाँ यसरी बसेर, ल यसरी बसेर यस्तो यस्तो गर्छु नि त।
सक्छ ल, सक्नुहुन्छ?
बाटो छैन, बाटो बन्द छ भनेर गर्छु नि त म।
भयो छिटो हाल्नु त, कति हँसाउने। तपाईँले दुइटा ल्याउनु भएको छ भने होइन?
एउटा हो, कता कता ल्याउनु दुइटा?
यसलाई हो महँगो परेको, अनि यसरी लेखेर ल्याउनु भएको।
यो त 100मा काम भयो त। अर्को बोर्ड त 800।
त्यो त फलामलाई पर्छ नि बन्ठा नि महँगो।
अनि यो 100मा काम भयो।
लास्टै हँसाउनु भयो।
ल
ल बस्नु बल्ल फोटो खिचेको। ल हामीले चाहिँ यहाँ यस्तरी बाटो बन्द गरेर लेख्यौँ।
असुविधाको लागि एकदम क्षमा प्राप्ति छ है।
होइन होइन, यो जस्तै कामै पर्नेहरू तलबाट फर्केर जानुहुन्छ, तर फेरि स्कुटी बाइकमा नि आउँछ नि त, उतै हो। अनि स्कुटी बाइकमा आउनेहरूलाई, म्याजिकमा आउनेहरूलाई चाहिँ बाटो खुल्ला हुँदैन।
ए हो र।
यस्तै छ कि यो बन्ठा त। तपाईँले मेरोमा कमेन्ट आएको हेर्छ तपाईँको, के साह्रो हँसाउने हो कि? तपाईँको नामै युट्युबमा बन्ठा हुन लागि थाहा छ कि छैन?
भयो, मलाई त थाहा छैन, म त हेर्दैन।
तर नि मलाई तपाईँले अस्ति लेख्नु भएको थियो नि बन्ठा, त्यो क्याप्सन तपाईँ आफै सोचेर लेख्नु भएको?
के यसो त म त फ्याट फ्याट निकालिदिन्छु म त।
ए
पता त त्यसो त म त छ्याक्कै हो कि।
अनि त्यो अस्ति ढ्याङ्गुरी दाई जाने बेलामा के बन्ठाले क्याप्सन लेखेको कस्तो मन छोएको कि मलाई। अनि मैले मन्चनालाई छिट्टो छिटो देखाएर नि हेरेको कि मैले।
हो त खोकी लाग्थ्यो अब
खाजामा के के छ भने हाम्रो रोटी, सलाद।
म त्यस्तो फेरि मासु सासु मन पर्दैन कि मलाई।
ल ल हेरौँला नि अहिले मासुको भागतिर पुग्दा। लगाइदिनु लगाइदिनु दाइ,
ढक्कन लगाइरहेको थिएँ त्यो पनि
सबै त खानु पर्दैन है मन नपरे त।
त्यो खानै पर्दैन, त्यो नियममा भएपछि त खान परेन।
अहिले पाल्न पाउँदैन है।
नियम अब सबैलाई एउटै लागु हो। कति खाने फिल्म हेर्न जाँदा नि यही है।
खै तपाईँको भागमा हाल्दैछु। यो कस्तो रहेछ, म नुन चाख्छु है बन्ठा। ए मिठो
फिस
आज किन छ
एउटा त त्यो जो अब के भन्छ त्यो त प्रसाद हो।
यो हो हेर्नु बन्ठा, के हो यस्तो?
ओ म त्योबाट टाढा भएको लगभग 3 वर्ष भयो।
मैले खान्न के अरे, म त मन पर्दैन।
चिकन डायमन्ड यो राख्नै म खान्छु, मिलनको भागमा रहेछ क्या।
खाऊँ न, म त रोटी देख्दा बन्ठा।
ल
ल म आफै हाल्छु।
तपाईँ खाजा हालिदिउँ ल
आँखा अलिकति कमजोर छ कि
मासु मासु देख्ने चम्ची राम्रै आयो डाइलग। तपाईँ नि खानु मन छ नि, आउनु न, भिडियो गर्नु पर्दैन कि, आउनु त पछि पछि आउनु न छिटो।
ल खाने खाम्ला होइन, लिनु न। अब खानेकुराको त खिचिसक्यो होला के अरे बान्ठासँग।
नला चाहिँ किन खाऊ है, नला चाहिँ
अँ मैले भ्याइसक्यो कि,
ल ल ल म नि लिन्छु खाजा।
किन खाऊ है।
ल
छिटो आउनु न। ल हामीहरू चाहिँ नलजाएर खाजा खान लाग्यो।
एकदम
लाज लाग्छ त नि
मलाई खाएपछि लाज लाग्छ, हात धुने बेलामा लाज लाग्छ क्या।
भ्याएपछि।
के भयो?
मलाई चाहिँ किन खानुहोस् है?
तपाईँको बुढोलाई हात धुने बेला लाज लाग्छ अरे खाइ बेला।
के खाने अझै?
चिया खाने
यसरी भाइको भागमा हेरेको भिडियो गरेको थिएँ कि मैले, यसरी हेरेको चिकन डायमन्ड यसो भएर बसिरहेको रहेछ।
म 2 महिनापछि कान्छी कान्छी
अलिअलि मलाई खान मन लाग्यो अनि ल बोल्नुहोस् बोल्नुहोस्।
लु त मार।
एकछिन त्यो मार्ने कुरो नगर्नु न, अर्कोको भिडियो अन गर्नु।
ल म यो कस्तो हुन्छ टेस्ट गर्छु है।
ल त खानु त। यम्मी
मासु कस्तो हुन्छ के हुने हो र?
मिठो हुने रहेछ नि, त्यही भएर खाँदो रहेछ।
हो, म त खान्न, म त खान्न।
यता
तर यस्तो खाना हुन्न नि त।
के हुन्न, गोल्दा होइन मलाई अरू हुन्न म अब।
ल यो भात खानु
मिठो आफू खायो नमिठो दियो, ल खाएर बस्नु
हो ल ठिक छ पास।
हो।
म फेरि यता खोजेको कता जान्छु।
ल म चाहिँ यहाँ रक्सी दिन्नीमा आइपुगिसकेको छ।
रातो हाल है। अलिअलि त ब्लस लगाएको त्यो त गइसक्यो, घामले तातिदियो कि
कहाँ थियो र गाउँ?
त्यहाँ हुनुहुन्छ
कतिको व्यापार भएको छ तपाईँको?
व्यापार भएर हेर्नु न चिकन कस्तो
डायमन्ड त खै भ्याएछ है।
डायमन्डमा हाले क्या उसलाई। अब त्यो नयाँमा छ भने मोटुलाई राखिदिन्छु।
यसो धानेर राखिदिनु होला।
ए हुन्छ मेरो दिदी, हस्
पोखियो भने फेरि फेन्टानी ढल्नमै हुन्छ।
हस्, thank you मेरो दिदी। यस्तै दिदीहरू मलाई चाहिएको।
ल दिदी
खा दिदी।
खा दिदी।
त्यता लगायो भने टुङ्गै रोसी खानै पर्दैन, म आफै ढल्छु।
ला
ए म हाम्रो घरमा फोन हान्छु भनेको त आएन।
ल हो है, आफै ढल्नुहुन्छ। ल ल ल, यस्तै मान्छे हामीलाई चाहिएको। ओभरिन्छ नि त ढलेपछि, खाएर ढल्यो कि केले ढल्यो, अँ ढल्यो, ढलेपछि ढल्यो।
अँ ढलिराख्ने अनि हाल यहाँ
ए हुन्छ हुन्छ आउनु। ल हामी चाहिँ अहिले यहाँ रक्सी दिनमा व्यस्त छ, एकछिनपछि देखाउँछ अझै तमसा। हेलो बेहुली, अ बेहुली,
म बेहुली होइन के।
अ बेहुली सानो।
दिदीकोमा हालिदिन्छु। ए तिमी खाइन नि, अलि खाऊ न।
म त खाइसकेँ।
ए हो ल भएन नि।
तल पालो पाउँछ पाउँदैन, माथि नाच्दैन एकान्तरमा।
किन? किन?
मान्छे धेरै छ नि त तल त।
के को मासु हो यो? हड्डी ल वान्स मोर है।
चिन्दिनँ मैले त।
ल दिदी, ठुलो दिदी, ल है, ल है, स्याबास। कान्छीले फुल नलाइदिनु, यहाँ त पर्दैन। अब चाहिँ यहाँ आम्थे आच्योहरूको भाग रे है यो।
खुजुरै छैन, म त दियासँगै साट्ने होला।
ल सबै दुईजना जोडेर ल
नभएको पैसा त।
ठ्याक्कै दिदी बहिनी हो कि होइन? त्यहाँ बजाइकोमा पर्दैन त्यहाँ। हेर्नु त नाचेको।
यस्तो स्टेप आयो कि गर्मी हुँदो रहेछ है भाउजू।
मान्छे नानी बोलीमा त सेम तपाईँ भयो त्यो हेर्नु न, कोहीलाई झ्याउ
यो अर्को जोकर आयो।
छोरोलाई त कति मातेको हो।
होइन, तल त भाउजूको जाडोले घाम देख्नै गाह्रो, यहाँ फेरि यस्तो।
अन्त नि है रातो तातो भइसक्यो।
मैले मात्रै दिएको।
ए
तिनीहरूको चाहिँ खल्तीमा त आउँदै होला है।
अनि पठाइसकेको थियो त भन्नु नि तपाईँहरू फेरि।
अनि यसो भने हातको लुकाएर अब यो नि दिने, यो नि दिने त घाटा लाग्छ मलाई न खल्तीमा हाल्नु।
खुजुरा खोजेको यही दिन पऱ्यो भने
ल जाऊँ, नाच्दै जानु है गीतमा। अनि दिदी ठ्याक्कै म्युजिकमा जानु पर्यो है।
दान दिन आएर खुसी होला नि तिनीहरू है, तर हामी होइन।
हामी त छोरीले दिन आएको।
ल जाऊँ, हिँड्नु हिँड्नु हिँड्नु।
बिचरा मेरो त मार्दै नि हुन्छ भाउजू।
होइन पर्दैन हिँड्नु। यहाँ केही दुःख भएको छ र मलाई?
चप्पल।
मेरो छ कि यही
मैले म त खुजुरा गर्नै सकेँ, हुँदै नजाए
हरामीहरू हेर्नु। के गर्नु पर्यो?
खुजुरा गर्नै सकेँ।
आफ्नो आफ्नो भएको है, त्यो भएको दिदी फेरि केही हुँदैन।
ए
अझै कति मातेकोहरू हेर्नु नाच्दै हिँड्यो। खुसी खुसी खाँचो खुसी खाँचो नगरेर हिँड्नु है छिटो।
मेरो छोराले जति होला।
अघि त्यो पैसा गर्नु है, अहिले फेरि रोला।
यो आमालाई यो बाबा
खतरा बोकेर आएर रहेछ क्या अन्जु दिदीले, हेर्नु त। हिँड्यो क्या अझ। म्युजिकै अफ भयो कि दिदी? न
यो त लुगाउनु पर्छ यो त त्यहाँ
त्यो दिदी त्यो सबभन्दा माथि राख्दै तल तल झिक्दै दिने हो।
यसरी त्यो छोरा पनि त्यहाँ हजार नसर्ला कहाँ हो?
ल जाऊँ जान्छु।
होइन, त्यो साट्नु दिदीसँग साटेको त मैसँग छ अरे, अनि उसको नसाटेको त।
कसले दिइहाल्यो? ल जाऊँ जाऊँ, हिँड्नु नि छिटो।
पैसा गर्न कति हजार भयो?
ल हिँड्नु है छिटो अगाडि। ल म त हाँस्दा हाँस्दा हैरान भइसकेँ यहाँनिर। यता चाहिँ रमाइलो पनि हुँदैछ है, म अब देखाउँछु।
ऊ मात्र होइन नि त,
उसको मम्मी त्यहीँ छ त। नगर मलाई। ल है आम्थे आच्छीहरू। होइन रे, चारजना है ठ्याक्कै दिदीबहिनी नानीहरू।
अब दाइ बस्ने दुली बस्न आउँछ दाइ बस्ने।
हाँसेको हेर्नु न कसरी।
आशीर्वाद नि दिनु है राम्रो। ए उसलाई धेरै भइरहेछ कि। ल है, ए आयो आयो आयो, कति छिटो माइजू रे। अच्छा अच्छा, किन हो कि मम्मी धकालिदिनु न, किन हो कि त्यसो गरिदिने?
ओहो, यता फेरि बेस्ट फ्रेन्डहरू।
दाँत फेरि सेम हो बेस्ट फ्रेन्डको हो कि होइन? खै दिया हाँस त, खै त्यो त हाँसेको।
भयो कि?
अहिले तिमी कहाँ हो त? घर गयो त?
ल हे त्यस्तैमा त्यहाँ अर्का लियो त्यो नभए।
भयो के भयो दिन्न के मलाई
एकछिन त हेर त।
यसो लियो न आमा त्यही।
होइन लेताइन के लेताइन डुङ्गुर होइन नभएर होइन कका।
क्या लेतौ त लुङ्गी लेतौ?
केही पनि लेताइन।
पछि लियो नि त लुङ्गी नत्र।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Pusi. Happy birthday to
you. लुङ्गी लियो नि त, लुङ्गी लाउँदा लुङ्गी।
कस्तो टाइममा पऱ्यो नि।
ए लुङ्गी हेर नि त।
यो रातो के हो नि?
ए पछ्यौरा
के रे? ए तिमी उताबाट भन नि त ह्याप्पी एनिभर्सरी गाइदियो नि त अनि ल।
लुङ्गी लाउँदै गयो।
म भोलि नै काट्छु के आज होइन मेरो एनिभर्सरी।
ऊ त्यो कालो।
कालो।
ल यति काटे मात्रै हामी जान्छ हामी पनि।
हामी पनि ल बाई बाई है, एकदमै उस माग्नु त।
विस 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 ल ल ल। ल यता काट्दै गर, तिमी उता उस गर्दै गर।
एउटा लुङ्गी र यो लियो त ल भाइ।
माथिको
यो मणिको र यो एउटै हो।
अँ यो एउटै हो।
एउटै हो।
कालो कनाले त यस्ता लियो नि त।
ल बाई।
आमासी किनेर ल्याइदिनु लेकाली मायाको चिनो निरमासी किनेर ल्याइदिनु। ओहै ओहै मामा ओहै ओहै ए नाच्यो नाच्यो साइला नाच्यो।
तपाईँ नाच्नु भनेको?
नाच्ने हो।
अघि भ्लगर दिदी ननाच्ने।
अनि पर्यो नि।
भ्लगमा नाच्ने, भ्लगमा नाच्नु।
ओइ के स्टाइल हो यो? ओइ उठ, के हो यो? थाक्यो के म।
आउन त बिहानै आएको नि, रात पऱ्यो।
अँ माइजूको पालो बल्ल रात पर्दैखेरि।
म खासमा भान्जा खोज्न गएको थियो, पाइनँ। ल भान्जा गयो मैले। सानो खै तिम्रो खुट्टा ल्याऊ।
जू।
लक्ष्मी दिदीलाई लगाइदिन्थेँ मेरो मैले।
पर्दैन। नमस्ते। अँ।
हामीले त अब अनि दिदीलाई जिस्काउनु पर्यो। अब नाच्ने हो।
अब नाच्नुपर्छ।
नो ब्रेक।
अँ हो कि।
किनभने पेटमा एकदम
ऊ आएछ, टोली आयो।
लक्ष्मी दिदी आउनु।
आयो टोली आयो। ल।
भाउजू।
अब 5 होला क्या, 5 पुग्नु।
भाइ खै किन आयो भाइ?
भाइ भ्याउँदैन रे, त्यही भन्नु पठाएको।
ए आज आउनु भ्याउनु भएन? ए ल ल ल।
मैले अहिले कहानी सुनाउँछु एकछिन।
उठेरै भयो है।
ठुल्ठुलो आचा सुत्ने त। लक्ष्मी दिदी, हामी फेरि अब पार्टी नाच्नु ननाच्ने?
खुला होला फेरि।
मोरी लानु के छ र एक
नो।
त्यो
आयो क्या टोलीहरू कता गयो? आए आए आए।
10 बजे नचाउने टोलीले नदेखाउनु 10 बजेर उहाँ त। म त होइन।
सुत्न जाऊँ।
म निद्रा लाग्छ, सुतेर आइज नि त।
उहाँ दान दिइसक्यो, उठ्ने बेला भयो। दान दिइसक्यो कि उठ्ने बेला भयो।
घर जाने र सिरियस भएको हेर्नु न अझै।